5 वर्षपछि आफ्नो तेस्रो कार्यकालको पहिलो विदेश भ्रमणका रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रुसको भ्रमण गरेका छन्। अमेरिकासहित पश्चिमा देशले रुसमाथि अनेकौं प्रकारका प्रतिबन्ध लगाएको र अन्तर्राष्ट्रिय फौजदारी अदालत अर्थात् आईसीसीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई समेत पक्राउ पुर्जी जारी गरेको अवस्थामा भएको भारतीय प्रधानमन्त्री मोदीको रुस भ्रमणलाई निकै अर्थपूर्ण ढंगले हेरिएको छ। अहिले चीनसँग रुस धेरै नै नजिकिएको छ र युक्रेन युद्धमा चीन खुलेर रुसको पक्षमा उभिएको छ। यस्तो अवस्थामा त्यही चीनको कट्टर दुश्मन भारतका प्रधानमन्त्री मोदीलाई आफ्नो देशमा बोलाएर रुसी राष्ट्रपति पुटिनले भारतलाई पनि चीनको समान हैसियतमा राखेको सन्देश दिएका छन्। यति मात्रै होइन, पुटिनले यसअघि चिनिया राष्ट्रपति सी जिनपिङलाई दिएकै नागरिक अवार्ड समेत भारतीय प्रधानमन्त्रीलाई दिएका छन्। रुस विरुद्ध लड्न युक्रेनलाई हात हतियार उपलब्ध गराइरहेको नेटोको बैठक अमेरिकामा चलिरहेको समयमा भएको भारतीय प्रधानमन्त्रीको रुस भ्रमणलाई पश्चिमले निकै गम्भीरतापूर्वक लिएको छ। यस्तो संवेदनशील अवस्थामा आखिर किन रुस गए त मोदी? यसले भविष्यमा भारतलाई कस्तो असर पर्ला? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पश्चिमा प्रतिबन्धलाई बेवास्ता गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी किन रुस भ्रमणमा गए र यसले संसारलाई कस्तो सन्देश दिएको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2024 जुलाई 8 देखि 10 सम्म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रुसको भ्रमण गरेका छन्। त्यो पनि यस्तो समयमा जतिबेला रुसको कट्टर दुश्मन नेटोको 75औं वार्षिक सम्मेलन अमेरिकाको वासिङटन डिसीमा चलिरहेको थियो। चीनसँग रुसको सम्बन्ध अति घनिष्ठ भइरहेको अवस्थामा चीनको परम शत्रु भारतका प्रधानमन्त्रीले आफ्नो तेस्रो कार्यकालको पहिलो विदेश भ्रमण रुसबाट सुरु गरेका छन्। यो भ्रमण यस अर्थमा पनि महत्त्वपूर्ण छ किनकि एसियाका दुई ठूलो जनसङ्ख्या र अर्थतन्त्र भएका एक अर्काका कट्टर दुश्मनलाई समान महत्त्व दिएर रुसले स्वागत गरेको छ। रुसमाथि अमेरिका सहित पश्चिमा देशहरूले अनेकौं प्रतिबन्ध लगाउँदा पनि त्यसको बेवास्ता गर्दै रुससँग तेल तथा ग्यासको व्यापार गरिरहेको भारतले युक्रेनमाथिको आक्रमणका विषयमा मध्यमार्गी बाटो अपनाइरहेको छ। मोदीको यो रुस भ्रमण 5 वर्षपछि भएको हो। केही समय पहिले मात्रै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको पाँचौं तथा भारतीय प्रधानमन्त्री मोदीको तेस्रो कार्यकाल सुरु भएको छ। सामान्यतया मोदी आफ्नो कार्यकालको सुरुमा छिमेकी देशको भ्रमण गर्ने गर्दथे। सन् 2014मा उनी भुटान गएका थिए। सन् 2019मा शपथ लिएपछि उनले मालदिप र श्रीलङ्काको भ्रमण गरेका थिए। तर सन् 2024मा भने उनले रुसलाई चुनेका छन्। त्यही कारण पश्चिमी देशले पनि यो भ्रमणलाई निकै महत्त्वका साथ हेरेका छन्। रुस र भारत बीचको सम्बन्ध। अहिलेको भ्रमणको महत्त्व र यसले पार्ने प्रभावका विषयमा जान्नुभन्दा पहिले रुस र भारत बीचको सम्बन्धका बारेमा थोरै चर्चा गरौँ। सोभियत सङ्घको समयदेखि नै भारत र रुस बीच सम्बन्धको सुरुवात भएको थियो, जुन अहिलेसम्म चलिरहेको छ। दुवै देश ब्रिक्स र साङ्घाई कर्पोरेसन अर्गनाइजेसन जस्ता सङ्गठनका सदस्य छन्। सन् 1999देखि पुटिन लगातार रुसको सत्तामा छन्। उनले सन् 2024 मेमा पाँचौं पटक राष्ट्रपति पदको शपथ लिए। दुवै नेताबीच 3 वर्षपछि भेटघाट भएको हो। योभन्दा पहिले पुटिन सन् 2021मा भारत आएका थिए। वास्तवमा भारत र रुस विगत 24 वर्षदेखि प्रत्येक वर्ष वार्ता गर्दै आएका छन्। यसको सुरुवात सन् 2000मा भएको थियो। त्यतिबेला पनि पुटिन भारत आएका थिए। त्यतिबेलादेखि प्रत्येक वर्ष दुवै देशका नेता एक अर्कासँग भेट्ने गर्दछन्। युक्रेन युद्ध सुरु भएपछि यो वार्षिक बैठक हुन सकेको थिएन। भारतीय प्रधानमन्त्री मोदीले रुसको भ्रमण गरेर यो प्रक्रिया फेरि सुरु गरेका छन्। दुवै देशबीच भएको यो 22औं बैठक हो। मोदीको महत्त्वपूर्ण भ्रमण। अब एकछिन भारतीय प्रधानमन्त्री मोदीको यो भ्रमण किन महत्त्वपूर्ण छ भन्ने पनि हेरौँ। युक्रेन युद्धका कारण पुटिन विरुद्ध अन्तर्राष्ट्रिय फौजदारी अदालत अर्थात् आईसीसीले पक्राउ पुर्जी जारी गरेको छ। त्यही कारण उनी खासै विदेश भ्रमणमा जाँदैनन्। युक्रेन युद्ध सुरु भएपछि पहिलो पटक भारतीय प्रधानमन्त्री रुस गएका हुन्। योभन्दा 5 वर्ष पहिले सन् 2019 डिसेम्बरमा उनी रुस गएका थिए। यो यात्रा यस्तो समयमा भएको छ कि रुस र चीन पहिलाको तुलनामा धेरै नजिकिएका छन्। अघिल्लो हप्ता मात्रै कजाकिस्तानमा सङ्घाई कर्पोरेसन अर्गनाइजेसनको बैठक भएको थियो। त्यहाँ रुसी राष्ट्रपति पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको थियो। त्यतिबेला मोदी भने गएका थिएनन्।
यो भ्रमणको टाइमिङ यस्तो समयमा भएको छ कि भारतीय प्रधानमन्त्री मोदी र रुसका राष्ट्रपतिबीच भेटवार्ता चलिरहेकै बेला अमेरिकामा नेटोको बैठक चलिरहेको थियो। भर्खरै नेटोले आफ्ना नयाँ प्रमुख पनि चयन गरेको छ। नेदरल्यान्डका निवर्तमान प्रधानमन्त्री मार्क रुटे नेटोका नयाँ प्रमुख बनेका छन्। उनी पुटिनका कट्टर विरोधी मानिन्छन्। भर्खरै हङ्गेरीका प्रधानमन्त्री भिक्टर ओर्बान रुस भ्रमण गरेर फर्किएका छन्। नेटोले त्यसको विरोध गरेको थियो, किनकि हङ्गेरी नेटो तथा युरोपेली सङ्घको सदस्य हो। युक्रेन युद्धपछि रुस र भारतबीचको व्यापार धेरै वृद्धि भएको छ। यसको प्रमुख कारण तेलको किनबेच हो। युक्रेन युद्धपछि जब पश्चिमी देशले रुसमाथि प्रतिबन्ध लगाए, त्यसपछि रुसको तेल बजारमा निकै ठूलो असर पर्यो। यस्तो अवस्थामा आफ्नो ध्वस्त भएको तेल बजारलाई माथि उकास्न रुसले भारतलाई सस्तो मूल्यमा तेल बेच्ने प्रस्ताव राख्यो र भारतले पनि त्यो प्रस्ताव स्वीकार गर्यो। त्यतिबेला र अहिले पनि पश्चिमा देशले भारतको निकै आलोचना गरे र गरिरहेका छन्। कच्चा तेलको खरिदले दुवै देशको व्यापार लक्ष्यभन्दा धेरै माथि पुग्यो। सन् 2025सम्म दुवै देशबीच 2.5 लाख करोड भारतीय रुपियाँको व्यापार गर्ने लक्ष्य राखिएको थियो, तर सन् 2024मै यो आँकडा पार भयो। यो वर्ष मात्रै 5.5 लाख करोड भारतीय रुपियाँको व्यापार भएको छ। भारतले सस्तोमा रुससँग कच्चा तेल किनेर प्रशोधनपछि महँगोमा पश्चिमा देशलाई बेच्ने गरेको छ। अर्को महत्त्वपूर्ण विषय के छ भने हात हतियारका लागि भारत लामो समयसम्म रुसमाथि निर्भर रहँदै आएको छ। युक्रेन युद्धपछि रुसी हतियारको आपूर्तिमा भने कमी आएको छ। S-400 air defence system पनि यसबाट प्रभावित भएको छ। सन् 2018 अक्टोबरमा भारतले यसका 5 युनिट अर्डर गरेको थियो, तर अहिलेसम्म 3 युनिट मात्रै भारत आइपुगेका छन्। 2 युनिटको डेलिभरी रोकिएको छ। यो भेटमा यसको डेलिभरीका विषयमा पनि वार्ता भएको छ। पुटिनसँगको भेटमा मोदीले युक्रेन युद्धका विषयमा पनि वार्ता गरेका छन्। उनले चर्किँदै गएको रुस युक्रेन युद्धलाई वार्ताको माध्यमबाट रोक्नुपर्ने बताएका थिए। यसअघि पनि उनले यो युद्ध गर्ने समय नभएको बताउँदै आए पनि खुलेर रुसले गरेको आक्रमणको विरोध भने गरेका थिएनन्। भारत संयुक्त राष्ट्रसङ्घमा रुस विरुद्ध आएका धेरैजसो प्रस्तावमा रुसको पक्षमा उभिने गरेको छ। भारतले या त त्यसको विरुद्धमा मतदान गर्यो या मतदानमै उपस्थित भएन। रुसले पनि अन्तर्राष्ट्रिय मञ्चमा भारतको समर्थन गर्ने गरेको छ। भारतीय प्रधानमन्त्रीको रुस यात्राका विषयमा रुसी मिडियाले रुसलाई एक्ल्याउने पश्चिमा प्रयास असफल भएको उल्लेख गरेका छन्। सन् 1965मा भएको भारत पाकिस्तान बीचको युद्धमा रुसले ऐतिहासिक तास्कन्द सम्झौता गराएको थियो। भारतले पहिलोपल्ट परमाणु परीक्षण गर्दा सम्पूर्ण पश्चिमा देशले विरोध गरेका थिए, तर त्यतिबेला रुस भारतको पक्षमा उभिएको थियो। सीआईएले त यो प्रविधि नै रुसले भारतलाई दिएको आरोप समेत लगाएको थियो। भारतका प्रधानमन्त्री मोदिको रुस भ्रमणलाई लिएर युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने आपत्ति जनाएका छन्। दुई देशका नेताले अङ्कमाल गरेको विषयमा जेलेन्स्कीले भनेका छन्, विश्वको सबैभन्दा ठूलो लोकतन्त्रका नेताले मस्कोमा विश्वकै सबैभन्दा रक्तपातपूर्ण अपराधीलाई अँगालो हालेको देख्नु ठूलो निराशा र शान्ति प्रयासका लागि ठूलो धक्का हो। यता अमेरिकाले भने मोदिको रुस भ्रमणले भारतले रुस युक्रेन युद्ध रोक्न सक्ने आशा व्यक्त गरेको छ। रुस युक्रेन युद्ध रोक्न भारतले विश्वका अन्य नेतालाई साथ दिनुपर्ने व्हाइट हाउसका प्रवक्ताले जनाएका छन्। भारतका प्रधानमन्त्री मोदी र रुसका राष्ट्रपति पुटिन बीच राम्रो सम्बन्ध रहेकोले भारतका लागि यो काम सहज हुने अमेरिकाको भनाइ छ। पुटिनसँगको कुराकानीमा प्रधानमन्त्री मोदीले करिब 29 महिनादेखि जारी युद्धमा निर्दोष मानिसहरूले ज्यान गुमाउनु परेकोमा चिन्ता व्यक्त गरेका थिए। किएभ अस्पतालमा रुसको क्षेप्यास्त्र आक्रमणबाट निर्दोष बालबालिकाको मृत्यु भएकोमा उनले दुःख व्यक्त गरे। जुलाई 8मा भएको रुसी आक्रमणमा युक्रेनको सबैभन्दा ठूलो बाल अस्पताल ध्वस्त भएको थियो। प्रधानमन्त्री मोदीले पुटिनसँग युद्धको मैदानमा शान्तिको अपेक्षा गर्न नसकिने भन्दै युद्धको समाधान वार्ताबाटै निकाल्नुपर्ने बताए। उनले भनेका छन् कि भारत शान्तिको पक्षमा खडा छ। मेरा मित्र पुटिनसँगको भेटपछि मेरो भरोसा अझै बढेको छ। पुटिनले मोदीलाई आफ्नो छुट्टी मनाउने फार्म हाउस दाचामा रात्रिभोज खुवाएका थिए। पुटिन कमै व्यक्तिलाई मात्र दाचा लैजाने गर्दछन्। मोदी गल्फ कार चढेर त्यहाँ गएका थिए। त्यहाँ दुवै नेताले दोभाषे मार्फत वार्ता गरे। वार्ताका क्रममा पुटिनले रुसी सेनामा सामेल भारतीय नागरिकलाई फिर्ता पठाउने बाचा गरेका छन्।
नेपालका केही युवा पनि त्यसरी नै रुसी सेनामा सामेल भएका समाचार बारम्बार आइरहेका छन्, तर उनीहरूलाई फर्काउने नेपालको प्रयास भने सफल हुन सकेको छैन। भ्रमणका क्रममा मोदीलाई रुसको सबैभन्दा प्रतिष्ठित नागरिक सम्मान Order of Saint Andrew the एपोस्टलबाट सम्मानित गरिएको छ। त्यसो त यो अवार्ड सन् 2019मा नै घोषणा गरिएको थियो। यही अवार्ड यसअघि चीनका राष्ट्रपति सी जिनपिङलाई पनि दिइएको थियो। यसरी दुवैलाई समान पुरस्कार दिएर पुटिनले आफ्ना लागि जति चीन महत्त्वपूर्ण छ त्यति नै महत्त्वपूर्ण भारत पनि भएको सन्देश दिएका छन्। रुस र भारत बीचको रणनीतिक साझेदारी र महत्त्वपूर्ण सम्बन्धलाई बढावा दिएकोमा यो सम्मान प्रदान गरिएको हो। यो सम्मान पाएपछि मोदीले पुटिनलाई धन्यवाद दिए। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? यसबारे हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।